यसले के पार ल्याउँछ कोनि?
विकास निर्माणमा हालेको भए यो
यो त कति अर्बको पो भन्ने कुरो हो।
यो यति यसको लगानीको 50%को मात्रै तपाईँको यो दमक नगरपालिकाभरिमा एउटा नगरपालिकाको लागि भनेर लगानी गरिदिएर एउटा तपाईँको चाहिँ नि होइन, योभन्दा पनि हामीले त तपाईँको अझ प्राथमिकतामा डाँडा काँडालाई राख्नु।
हेलो, welcome back छ मेरो च्यानलमा। आज चाहिँ म भ्यू टावर जाँदैछु, दमक, झापा दमकको भ्यू टावर कस्तो बनिएको छ त्यसको लागि चाहिँ यसो घुमघाम गरेर आउनु पऱ्यो एकछिन चस्स। अब कति तयार भएको छ हजुरहरूलाई यसो बाहिरबाट देखाउने छु है। भ्यू टावरको लागि चाहिँ सरर जाँदैछु म। यो चाहिँ कृष्ण मन्दिरबाट चाहिँ सिधा माथि जानुपर्छ। अलिअलि देखिन थाल्यो। यस्तो छ टावर। टावर हेर्दा विदेशकै जस्तो देखिन्छ। ल साथीहरू, भ्यू टावरसम्म चाहिँ आएँ। यस्तो रहेछ यार। यो त अब कति तल्लाको हो यो, निकै नै अग्लो छ। दुबईको टावरहरू जस्तो देखिने रहेछ हेर्दा पनि। क्यामेराले भ्याउँदैन रहेछ हौ। अब यहाँभित्र छिर्न दिँदैन होला। यसो तपाईँहरूलाई बाहिरकै दृश्य भए पनि देखाउँछु टावरको। कुनै दिन आएर डिटेलमा लिउँला। हाम्रो नेपालमा पनि विदेशी टावर आयो है साथीहरू। सञ्चालन कहिले हुन्छ? छिट्टै सञ्चालन होस्, सरकारले गड्डाको गड्डा पैसा कमाओस्। नेपाल धेरै गरिब भयो। निर्माण कार्य चाहिँ भइरहेछ छेउछाउमा, वरिपरि यस्तो छ है। यो चाहिँ जम्मा 5 बिघामा फैलिएको अरे। यस्तो छ भित्र। यहाँ भित्र पनि जान पाइन्छ होला सायद, म कोसिस गर्नेछु। तर कस्तो ठाउँमा चाहिँ बनाएको छ गाइजहरू, वरिपरि केही पनि छैन। यो सञ्चालन भयो भने त यसको पैसा पनि, यसको भाडा चार्जहरू, इलेक्ट्रिक बिलहरू उठ्ला कि नउठ्ला भन्ने समस्या यस्तो छ है। आमामामा। साथीहरू, यो चाहिँ 1 अर्ब 56 करोड 44 लाखको रहेछ है यो कन्ट्र्याक्ट चाहिँ। यो चाहिँ सर्लक्कै 18 तल्ले रहेछ यो कन्ट्र्याक्ट चाहिँ, पार्किङ छुट्याएर। टावरमा चाहिँ धमाधम काम चाहिँ भइरहेको रहेछ। 90% चाहिँ सिद्धिएकै जस्तो लाग्छ मलाई। अब कतिको सिद्धियो होइन भित्रको इन्टेरियरहरू, बाहिर त प्रायः अब कम्प्लिट नै भयो जस्तो देखिन्छ। एकपल्ट जुम गरेर पनि देखाइदिएँ, किनभने यहाँ काम पुरा भइरहेछ। नेपाली दाजुभाइहरू विदेशमा यस्तै कामको लागि पनि जाने गर्दछ है। गेर्लिङमा चढेर काम गरिरहेछ है। टुप्पो टावर यहाँ पुरा झुन्डेर काम गरिरहेछ हाम्रो दाजुभाइहरू। यसको वरिपरि चाहिँ त्यति घरहरू छैन। यता पछाडिपट्टि अलिक घरहरू निर्माण भइरहेछ, बस्ती नै रहेछ भनौँ न। ढोका त खुल्ला छ, अब यहाँ दिन्छ जस्तो लागेन। अलिकति फोटो चाहिँ खिच्नु पर्यो यहाँबाट। यता बाहिरबाट चाहिँ पुरै बस्ती रहेछ, छेउछेउमा टाँसिएकै बस्ती, त्यो बस्ती छ। यहाँबाट चाहिँ स्पष्ट देखिँदो रहेछ है भ्यू टावर। ग्राउन्डमा यस्तो छ बाहिरपट्टि।
हेर्दा दुबईको बुर्ज खलिफा जस्तै देखिने टावर छ है हाम्रो नेपालमा पनि। झापाको दमकमा कृष्ण मन्दिरदेखि सिधा तल, ए माथि, सिधै माथि जानुपर्छ, तल भनेको छु है गाइजहरू। यस्तो छ। अब भित्र छिर्ने बाटो रहेछ। म चाहिँ अब यति नै, कुनै दिन आएर फेरि पनि यसको अपडेट गराउँछु म चाहिँ। करिब करिब अब यो सञ्चालनमा आउँछ पनि होला, अब हेरौँ कहिलेदेखि सञ्चालन हुने हो। अब यहाँ के के कस्तो खालको व्यापार बिजनेस चल्ने हो। यस्तो छ टावर हेर्दाखेरि, अलिकति होचो ठाउँमा बनाएको रहेछ टावर चाहिँ। यता टावर छ भने यता वरिपरि चाहिँ केही पनि छैन है गाइजहरू, वरिपरि केही नै छैन। छेउछेउ चाहिँ अब बाटो बनाएको रहेछ। अब यसको उद्देश्य के हो थाहा भएन। अब यहाँ छेउछाउ भएको जति पनि छ जग्गा जमिनको दामहरू चाहिँ त्यसको लागि चाहिँ राम्रै भयो। छिमेकीहरूको, जो पनि यहाँ छिमेकीहरू हुनुहुन्छ उहाँहरू चाहिँ लाभान्वित हुनुभयो, केही उहाँहरूलाई राम्रो भयो, जग्गाको भाउ बढ्यो। अब के उपलब्धि हुन्छ यसको पछि नै थाहा हुन्छ। अब यो सञ्चालन हुन बाँकी नै छ, देख्न बाँकी नै छ, यसको रिजल्ट के आउँछ। कता? यता छेउछाउ? कम्पाउन्ड नै हुन्छ नि पुरै, यहाँ कहाँ छिर्न दिन्छ पुरै।
उ त्यहाँबाट छिरेको हामी चाहिँ त्यहाँबाट गेट बन्द गऱ्यो नि तालो।
यहाँ डाङडुङ टालिदिन्छ। ऊ यहाँ अहिले छिराएछ अलिकति।
मान्छे?
अँ, मान्छे छिराएको थियो क्या, फेरि बन्द गरिहाल्यो।
धेरैजना।
म चाहिँ उता गएको थिएँ।
पस्नु पाउनु भएन?
पाइनँ नि मैले। अब फेरि एकछिन खोलिदिनु भनेको मान्दै त मानेन। कुनै दिन खोल्दो रहेछ फेरि बेलुका बेलुका कतिखेर यो बत्ती सत्ती बाल्दो रहेछ क्या।
चिनेका मान्छेहरू हुँदा चाहिँ पाइन्छ कि। अस्ति हामी यस्तै चिनेकै मान्छे दुईचोटि पसेको।
चिनेको मान्छे हुँदा त खोलिदिन्छ नि।
यो भित्रभित्र कोठा नि भाइ, सबै थरी थरीको छ यो कोठा नि, काहीँ कोठै बनाएको छ, कोही खुल्ला छ, त्यस्तै।
खुल्ला छ, अब कुनै अब फ्लोर उयो हुन्छ होला नि त, मल हुन्छ होला, अब होटल हुन्छ होला, अनि अफिसहरू हुन्छ होला नि त ठुल्ठुलो।
कुनै सिसै सिसा त्रिकोण जस्तो बनाएको छ।
अब यो यहाँ सञ्चालन गर्दाखेरि अब यो पैसा पनि उठ्छ कि उठ्दैन? अब यहाँ
दमकको त भदरले पनि माग्दैछ अन्त।
उठ्छ?
मान्छे कहाँदेखि आउँछन् तपाईँको?
त्यही त, अब मान्छेहरू
सञ्चालन गरेपछि हेर्नलाई मान्छे कहाँ कहाँदेखि आउँछ?
अँ, हेर्न चाहिँ आउँछ है यो अब।
यहाँ व्यवस्थित बनाइदियो।
होइन, यहाँ खोलेपछि व्यवसाय पनि अब चल्नु पर्यो नि त, हेर्नै मात्रै भयो भने त भएन फेरि।
होइन, व्यवसाय चल्छ। कहाँदेखि कहाँदेखि मान्छे आउँछ?
त्यही किसिमको बस्छन् होला नि त, अलिकति ठुलो कम्पनीहरू होइन, अफिस पनि ठुलै बस्ला, सानातिनोलाई पार लाउँदैन फेरि, भाडा महँगो होला।
ऊ परबाट चाहिँ।
यहाँ त नहरै हुन्छ नि त। कहाँ?
हेर्नु त
यस्तो मजाको रहेछ है यहाँ चाहिँ। के हो यो, नहर हो?
यो पैनी।
भित्रैबाट रहेछ त अनि।
पहिलेकै यो खोल्सी हो।
ए।
त्यही खोल्सीलाई यो जुन हाम्रो माथिबाट पानी कटाउने खेत हो दाजु यहाँ।
यसलाई व्यवस्थित
त्यहीँबाट कट्छ हाम्रो पानी।
व्यवस्थित गर्ने।
व्यवस्थित गर्दैछ नि त यहाँ बिचमा।
होइन, यो ठिकै हो त, यिनीहरूको फोहोर मैला अब कचडा सबै यहाँबाट।
अँ, हो।
त्यो परबाट अन्डरग्राउन्डभित्र पस्छ सट्टैसँगले।
ए।
त्यो म अन्डरग्राउन्ड मुनि त पुरा खुल्लै छ नि त।
यो त अन्डरग्राउन्ड पनि होला नि त, पार्किङहरू गर्छ होला। अब यता बाहिरै मात्रै पुग्दैन, ती अफिसकै मान्छेहरूको पनि पार्किङ हुन्छ नि त।
पार्किङ गर्ने मुनि नै छ।
सिधै छिराउँछ होला नि त उनीहरूले त।
अहिले चाहिँ खिच्नु त दाजु, यो आउँछ एकचोटि सबै।
यताबाट चाहिँ राम्रो फोटो आउने रहेछ।
ढुकुटी, ढुकुटी अनावश्यक ढुकुटी सकेको हो नि त यो।
मलाई पनि त्यस्तै त्यस्तै लागेको। अब खोइ के, अब यसले के पार ल्याउँछ कोनि?
विकास निर्माणमा हालेको भए यो।
यो त कति अर्बको पो भन्ने कुरो हो?
यहाँ तपाईँको चाहिँ अरू केही
6 अर्ब है?
यो यति यसको लगानीको 50%को मात्रै तपाईँको यो दमक नगरपालिकाभरिमा एउटा नगरपालिकाको लागि भनेर लगानी गरिदिएर एउटा तपाईँको चाहिँ कोल्ड स्टोर खोलिदिएको भए। ल हेर्नुहोस् त। कहाँ?
यो वरिपरि चाहिँ यस्तो खाली छ है।
यो चोरहरू सबै आफूले आफू ठुलो हुनु मात्रै हो।
यता उखु। मलाई पनि एक ग्लास बनाइदिनु ल।
यो एरियाको त तपाईँहरूको
मलाई पनि एक गिलास दिनु, यसो चट्ट खाएर जानु पऱ्यो नि त। अब के गर्नु, टावर त हेरियो, अब ढोका खोल्दैन, अब बाहिरैबाट हेरो गयो।
भित्र
अब कुनै दिन आएर हेरौँला न फेरि, यहीँ नजिकै हो, हामीलाई त्यस्तो समस्या छैन। टावर यस्तो छ है।
होइन, योभन्दा पनि हामीले त तपाईँको अझ प्राथमिकतामा डाँडा काँडालाई राख्नु
त्यो तपाईँको कुरा पनि यो सम्पन्न हाम्रो देश सम्पन्न भएपछि बनाउने नै यिनी। तर हामी अब
उता पहाड क्षेत्रमा बनाए पनि अलिकति विकसित ठाउँमा बनाउनु पर्यो।
विकसित ठाउँमा बनाए
इलामको अब एकदम छेउैमा बनाउनु पर्यो क्या।
टुरिज्म एरिया फोकस गरेर।
एकदम टुरिज्म एरियालाई।
अब कन्यालाई नि त हौ दाजु, यहाँ पनि ठुल्ठुला महल घर।
होइन, यस्तो छ क्या भित्ता यो अब यो यहाँ वरिपरि बासिन्दाको लागि अब केही राहत होला, जग्गाको भ्यालुएसन बढ्छ भन्ने कुरो आफ्नो ठाउँमा रह्यो। तर त्यो पनि तपाईँको देशको स्थिति यस्तो रहिरहँदाखेरि कसले किन्ने फेरि? इन्भेस्ट खोइ त।
को आएर यहाँ खाइदिने?
यो तपाईँको यो कति मैले एकपल्ट डाटा त हेरेँ, कति अरबको हो यो? 4 अरब
बनियो। ल अब जुसै भए पनि खाएर जानु पऱ्यो। उखुको जुस एक गिलास चट्ट लिएर जानु पऱ्यो अब हेल्थको लागि राम्रो। लगानी ठुलो छ, खर्च निकाल्न सक्नु पर्यो। ल साथीहरू, म चाहिँ अब लागेँ, भ्यू टावर हेरियो, अब दोस्रो पटक अपडेट गराउने नै छु। आजलाई यति नै, म चाहिँ आज लागेँ, अब कुनै दिन भित्रै छिरेर मजाले भिडियो बनाउने छु। आजलाई गुड बाई, भिडियो हेरिदिनु होला। ल त टाटा। भ्यू टावर जाने र आउने बाटो चाहिँ यस्तो छ गाइजहरू, मजाकै छ, पछि बनाउने होला यो पनि। अब बाहिर यस्तो छ, यो चाहिँ ट्याक्कै कृष्ण मन्दिरबाट चाहिँ समथिङ यो 1 किलोमिटरदेखि 1.5 किलोमिटर जतिको होला यसको दूरी। झापाको कृष्ण मन्दिरदेखि सिधा उत्तर लाग्नुपर्छ। बाटो यस्तो छ है, बाटो अलिक खराबै छ, यो बनिन्छ पक्कै पनि।